जति नराम्रा विचार हामी गर्दछौँ उति नै अधिक हाम्रो हानि हुनेछ। यसैले सदा के लक्ष्य राख्नु पर्दछ भने एउटा पनि नराम्रो विचार मनमा उत्पन्न हुन नपाओस्। आकाश तत्त्वमा छरिएका अरूका राम्रा नराम्रा विचार आफूतिर तान्ने रीति यो हो कि यदि हामी राम्रो विचार गर्छौँ भने राम्रा विचार मनमा आउँछन् र नराम्रा विचार गर्यौँ भने नराम्रा विचार शीघ्रताका साथ हामी कहाँ आउनेछन्। यसैले सदा राम्रो विचार गर्नु पर्दछ। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि म हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। मैले आज मानिस पूर्ण रूपमा बिरामी नहुने ग्यारेन्टी त हुँदैन, तर स्वस्थ रहनका लागि केही बानीहरूबाट टाढा रहनु धेरै प्रभावकारी हुन्छ। स्वस्थ रहनका लागि यहाँ केही बुँदाहरू रहेका छन्, जुन कुराहरू गर्नै नहुने बुँदाहरू यहाँ यस भिडियो मार्फत केही सेयर गर्न गइरहेकी छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले यस भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र सब्सक्राइब गरी सबै सबैको माझमा पुर्याइदिनु हुन अनुरोध गर्दै म अब मेरो प्रस्तुतिलाई अथवा यी बुँदाहरूलाई अगाडि बढाउन गइरहेकी छु। सर्वप्रथम त अहिले चलिरहेको समय भनेको विषादीयुक्त समय बन्नुपर्दछ, किनकि यो खानपिन, धुवाँ, धुलो, हावा, अप्राकृतिक जीवनशैली, मानिस मानिसमा होडबाजी, द्वन्द्व, काटमार, प्रतिस्पर्धा, यी सबै चिजले मानिसको शारीरिक मानसिकमा निकै नै असर गरिरहेको हामी पाउँदछौँ। यस्तो अवस्थामा हामीले आफ्नो जीवनशैलीलाई कसरी व्यवस्थित गर्ने त भन्दा वा कसरी व्यवस्थापन गर्ने, कसरी हामीले आफूलाई सहज बनाउने भन्ने बाटो खोज्नु, बाटो रोज्नु उपयुक्त ठानिन्छ। मान्छेले सुख खोजे सुख पाउँछ, दुःख रोजे दुःख पाउँछ। यो आफ्नै हातमा, आफ्नै पासमा छ। अहिले धेरैभन्दा धेरैले आफूले दुःख बेसाइरहेका छन्, किनकि हाम्रो संस्कारलाई पाश्चात्य मुलुकसँग दाँजिरहेका छन् मानिसहरूले। त्यसकारण दुःख पायो मङ्गले आफ्नै ढङ्गले भन्ने उखानलाई चरितार्थ पारिरहेका छन्। मानिसहरू स्वस्थ रहनको लागि गर्न नहुने बुँदाको रूपमा रहेको छ। एक नम्बरमा कोही प्रति हेट नगर्ने अथवा कसैलाई घृणा नगर्ने, कसैलाई नहेप्ने, खसालेर नबोल्ने। किनभनेदेखि जब हामी कसैलाई नराम्रो दृष्टिले हेर्छौँ, कुदृष्टिले हेर्छौँ, नराम्रा बाणीहरू दिन्छौँ, वचन लगाउँछौँ, त्यही नै जुन हामीले अरूप्रति गरिएको कुराहरू हामीलाई फर्केर आउँछ। किनभनेदेखि उनीहरूकै तिनै अनुहारहरू, तिनै व्यवहारहरू हाम्रो मानसपटलमा घुमिरहन्छ। हाम्रो दिमाग डस्टबिन बन्न जान्छ। त्यसकारणले हामीले हाम्रो दिमागलाई डस्टबिन होइन, हामीले स्वस्थ बनाउनु पर्दछ, न कि अरूलाई राम्रो व्यवहार गर्ने बित्तिकै हामी के हुन्छौँ त, खुसी हुन्छौँ। त्यसकारणले हामीले अरूलाई राम्रो व्यवहार गर्न सिकौँ, सबैलाई सम्मान दियौँ, सम्मान गरौँ, अनि हामी आफू पनि सम्मानित हुन्छौँ र हामी आफू चाहिँ दुखी हुनु पर्दैन। जब हामी दुखी हुन्छौँ तब हामी के हुन्छौँ त, रोगी हुन्छौँ। त्यसकारणले यो रोगलाई हामीले निम्त्याउनु हुँदैन। दोस्रो बुँदामा रहेको छ रिस। रिस यस्तो चिज हो कि आफैलाई खान्छ। रिसले अरूलाई खाँदैन, आफैलाई खान्छ। जो मानिस बढी रिसाउँछ उसलाई हार्ट एट्याक हुने सम्भावना हुन्छ, उसलाई पेटका रोगहरू लाग्न सक्छ। जब पेटको रोग लाग्छ तब हामी के हुन्छौँ त, हाम्रो यो पेट र दिमाग सम्बन्धित छ। पेट सफा भयो भने दिमाग स्वच्छ हुन्छ। त्यसकारणले बढी रिसाउनु हुँदैन। बढी रिसाउँदा अरूलाई भन्दा आफैलाई हानि गर्छ, किनकि हाम्रा हर्मोनहरू ह्याप्पी हुँदैनन्, खुसी हुँदैनन्। जब हाम्रा हर्मोनहरू खुसी हुँदैनन् तब हामी के हुन्छौँ त, हामी बेखुसी हुन्छौँ अथवा हामी आफैलाई घाटा लाग्छ। त्यसकारणले रिसाउनु भनेको अरूलाई होइन, आफैलाई घाटा हुन्छ।
हामीले अरूप्रति रिस नदेखाउने, अरूसँग रिस नगर्ने हो भनेदेखि हामी आफू खुसी हुन्छौँ र हामी हेल्दी रहन सक्छौँ। अर्को कुरो छ तुलना गर्ने बानी। हामीले कसैप्रति तुलना गर्नु हुँदैन। हो, उसले राम्रो काम गर्यो भने म पनि गर्न सक्छु, म नि गर्छु भन्ने, तर उसले यस्तो गर्यो उस्तो गर्यो मैले गर्न सकिनँ भनेर हामी पिरिएर बसिराख्यौँ भने, रिस गऱ्यौँ भने हामी स्वस्थ हुन सक्दैनौँ। यस कारणले आफ्नो क्षमता जस्तो छ त्यसैमा अगाडि बढ्न कोसिस गर्नुपर्दछ र तुलना गर्नु हुँदैन। जब हामी तुलना गर्छौँ हामीमा के हुन्छ, नेगेटिभ कुराहरू आउन थाल्छन्, नकारात्मक कुराहरू आउन थाल्छन् अनि हामी रोगी हुन्छौँ, हामी हेल्दी हुँदैन। तुलना गर्नु छ त आफैले आफूसँग तुलना गर्ने, म कस्तो थिएँ हिजो, ममा के को अपगुणहरू थिए हिजो, ती अपगुणहरूलाई फ्याँक्नु पर्दछ र मानिससँग तुलना गर्ने होइन, आफैसँग तुलना गर्ने, आफ्नो नराम्रो कुराहरूलाई बिर्सँदै जाने, त्यसलाई सुधार गर्दै जाने र हिजो कस्तो थिएँ, म आज कस्तो भइरहेको छु र भोलि कस्तो हुनुपर्दछ त भन्ने कुराहरू हामीले मनन गर्नुपर्दछ र आफैले आफैसँग तुलना गर्ने, अर्कोसँग तुलना गर्नु हुँदैन। अर्को मुद्दा रहेको छ आलस्य। आलस्यले हामीलाई अगाडि बढ्न दिँदैन, लेजिनेस। जब हामीमा पटक पटक आलस्य आउँछ, आलस्य हाम्रो शत्रु हो। हामी भनिन्छ नि फलानु मेरो शत्रु हो भनिन्छ, तर फलानु शत्रु होइन, आफ्नो आलस्य शत्रु हो। त्यो आलस्यले केही गर्न दिँदैन। त्यस कारणले जबसम्म हामीले यो आलस्यलाई फुर्तिलोपनमा ल्याउँदैनौँ, हामी एक्टिभ हुँदैनौँ, हामी कुनै पनि काममा लगातार लागि पर्दैनौँ, हामी के हुन्छौँ त? रोगी हुन्छौँ, हामी स्वस्थ हुँदैनौँ। त्यस कारणले यो आलस्यलाई अगाडि बढ्नु दिनु हुँदैन। आलस्यलाई हामीले दबाउनु पर्दछ। जब हामी आलस्यलाई दबाएर हामी फुर्तिलो भएर अगाडि बढ्छौँ, हाम्रा प्रगतिका पाइलाहरू अगाडि बढ्दछन्, हाम्रो भविष्य उज्जवल हुँदछ। अल्छी लाग्यो, एकछिनपछि गर्छु भन्यो, भोलि गर्छु भन्यो, पर्सि गर्छु भन्यो, समय बितिरहेकै छ, कहिले पनि समय फर्केर आउँदैन, समयले पर्खिँदैन। त्यस कारणले हाम्रो शत्रु नै, हाम्रो काम गर्नमा बाधक तत्त्व नै के हो त? आलस्य हो। यो आलस्यलाई हामीले अगाडि बढ्न दिनु हुँदैन। आलस्यले हामीलाई खान्छ, हामीले आलस्यलाई खानु पर्दछ। यस कारणले आलस्यलाई लिएर हामी अल्छीपना नहौँ, अगाडि बढ्नु हामीले पर्दछ, अगाडि बढ्न कोसिस गर्नुपर्दछ। अर्को बुँदा रहेको छ असल सङ्गत गर्नुपर्दछ हामीले स्वस्थ रहनको लागि। जसले हामीलाई राम्रो काम गर्न, राम्रो सोच्न, राम्रो बानी बसाल्न प्रेरित गर्छ, हौसला दिन्छ, त्यो नै असल सङ्गत हो, त्यो नै असल साथी हो। जस्तो कि काँचसँग सुन रहँदा पनि केही चमक आउँदछ र खरानीसँग हिरा राख्दा पनि फिक्का हुन्छ। अर्थात् वातावरण अथवा असल सङ्गतले हरेक चिजमा प्रभाव पार्दछ। त्यसैले भनिन्छ सङ्गत राम्रो भयो भने भाग्य राम्रो हुन्छ, भाग्य चम्कन्छ। त्यस कारणले असल सङ्गत गर्नुपर्दछ, नराम्रो सङ्गतलाई हामीले छोडिदिनु पर्दछ। जब हामी असल साथीको सङ्गत गर्दछौँ अनि हामी खुसी हुन्छौँ, हाम्रो हर्मोनहरू खुसी हुन्छ र हामी स्वस्थ रहन्छौँ। जब हामीमा खुसीपना आउँछ, खुसीपना आउने बित्तिकै हामी के हुन्छौँ त? स्वस्थ रहन्छौँ। जब हामी दुखी हुन्छौँ, दुखी हुने बित्तिकै हामी स्वस्थ रहन सक्दैनौँ। त्यस्तै गरी अर्को बुँदा रहेको छ, मानिस स्वस्थ रहनको लागि पर्याप्त निन्द्राको आवश्यकता पर्दछ। जब हामीमा निन्द्रा पुग्दैन तब हामीमा आलस्यता आउँछ, अल्छीपना आउँछ, फुर्तिलो हुँदैन। त्यस कारणले यदि हामी अगाडि बढ्नु छ, हामी स्वस्थ रहनु छ भने पर्याप्त निन्द्राको आवश्यकता पर्दछ। एक रात निन्द्रा पुगेको छैन भने त्यो एक रातको निन्द्राले कति दिनलाई डिस्टर्ब पुर्याउँछ अथवा डिस्टर्ब गर्छ, असर पुर्याउँछ। यो त हामी सबैले भोगेकै कुरा हो, होइन त? त्यस कारणले निन्द्रा पनि हाम्रो लागि अत्यन्तै स्वस्थकर हुन्छ। हामी चाँडै सुत्ने बानी गर्नुपर्दछ र चाँडै उठ्नुपर्दछ।
निन्द्रा पर्याप्त भयो भने हाम्रो शरीर स्वस्थ हुन्छ। त्यस्तै कतिपय मानिसहरू भन्नुहुन्छ, म स्वस्थ छु, मलाई केही पनि भएको छैन, मलाई जाँच्नु पर्दैन भन्ने कुरा पनि गरेको सुनिन्छ। त्यस्तो होइन, बाहिर नदेखिएको हुनसक्छ, भित्र कता कता केही रोग भएको हुनसक्छ, त्यसले लास्टमा नराम्रो रूप लिएर निस्कन्छ। हामीले बाहिर आफूलाई नदेख्ने रोग भए पनि बेला बेलामा आफ्नो शरीरलाई जाँच गरिराख्नु पर्दछ। त्यस्तै गरी हामीले भोजनमा ध्यान दिनु अत्यावश्यक छ। भोजनमा ध्यान दिने के खाने होइन, कसरी खाँदैछु। तनावमा छिटो छिटो खान्छ, हँसुर्न थाल्छ, उसले चबाउन छोड्छ, पुरै शरीरको प्रणाली अरू बढी न तनाव उत्पन्न गराउँदछ। ठोस पदार्थ झोल बनोस्, हामीले खाना खाँदाखेरि रिसाउनु हुँदैन। रिसाएर खाएको खाना विषाक्ति हुन्छ। र अर्को कुरा, खाना खाँदाखेरि छिटो छिटो खानु हुँदैन भनिन्छ नि नेपालीमा, हँसुर्ने, त्यसरी होइन, बिस्तारै चपाएर ठोसलाई चपाउँदा चपाउँदा तरलको रूपमा आओस् भनिन्छ नि, 32 पटक चपाउनु पर्छ भनेर एक गाँस खानेकुरालाई। भनेको मतलब के भने बिस्तारै खानु पर्दछ, चपाएर खानु पर्दछ भन्ने कुरा हुन्छ। त्यसकारणले हामीले भोजनमा निकै नै ध्यान दिनुपर्दछ। जब हाम्रो पेट सफा हुन्छ नि, पेट सफा भयो भने हामी स्वस्थ हुन्छौँ, किनभने पेट र दिमाग हाम्रो के त एकअर्कासँग जोडिएको छ। धेरै रिसाएमा अथवा खानेकुराहरू त्यस्तै किसिमको खाएमा पेटको रोग लाग्न सक्छ। पेट हाम्रो दिमागसँग सम्बन्ध रहेको छ। त्यसकारण जब पेट स्वस्थ हुन्छ तब हामी स्वस्थ हुन्छौँ। यदि स्वस्थ छैन भने दिमागमा असर पर्दछ। भनाइ छ, गट हेल्थ गुड मुड। जब हाम्रो पेट सफा हुन्छ अनि हाम्रो मुड अथवा दिमाग चाहिँ फ्रेस हुन्छ। त्यसकारणले हामीले खानपिनमा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ हामी स्वस्थ रहनको लागि। त्यसकारण आदरणीय महानुभावहरू, सपना ठुलो छ भने मेहनत पनि ठुलो हुनु पर्यो, ब्यालेन्स मेन्टेन गर्नुपर्दछ भन्दै आदरणीय महानुभावहरू, यहाँहरूले धीरताका साथमा यो भिडियोलाई हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरी सबै सबैको माझमा पुर्याइदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।